निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
चर्चित रियालिटी सो नेपाल आइडलको एलिमिनेसन राउन्डबाट सागर आले बाहिरिए। भोटका आधारमा आउट हुने भएपछि सागर आले टप 3 मा अट्न सकेनन्। कम भोट ल्याएर आइडलबाट बाहिरिएपछि उनका प्रशंसकहरू भने निराश छन्। उनका फ्यानले सामाजिक सञ्जाल मार्फत सागरले हारेकोमा दुखी हुँदै विभिन्न स्ट्याटस लेखे। कति फ्यानले त रुँदै सागर आलेका नाममा भिडियो बनाएर अपलोड समेत गरे। सागरले यो सबैलाई आफूले पाएको मायाका रूपमा हेरेका छन्। हँसिलो स्वभावका आले आइडलबाट बाहिरिँदा पनि उस्तै खुसी देखिन्थे। उनलाई विदाई गर्दै निर्णायकले भन्दै थिए, अरू बाहिरिँदा हुहाँ हुहाँ रुने सागर आफू हाँसेर जाँदैछ। सागर भन्छन्, मेरो बानी नै यस्तै हो। नेपाल आइडलमा हुँदा आफूले गाएको सालैजो गीतलाई धेरैले रुचाएको बताउँछन् सागर। लोक, आधुनिक तथा पप सबै गीत गाउने खुबीकै कारण उनले भर्सटाइल गायकको तारिफ पनि पाउँछन्। नेपाल आइडलको टप 4 सम्म आइपुग्दा लाखौं प्रशंसक कमाइसकेका छन् उनले। आइडलबाट बाहिरिएपछि यति बेला उनलाई तिनै प्रशंसकको फोन तथा म्यासेज आउने गर्छ। कतिले त रुँदै मेसेज फोन गरेर झन आफूलाई पनि रुवाइदिने गरेको बताउँछन् सागर। लक्ष्यमा पुग्न नसक्दा अलिअलि दुःख त सबैलाई लाग्छ, तर जति मैले चर्चा पाउनु पर्ने हो त्यो पाइसके, सागर भन्छन्। गाली गर्ने दर्शकलाई पनि धन्यवाद, म उहाँहरूको पनि मन जित्ने कोसिस गर्नेछु। नेपाल आइडलले दिलाएको सफलताबाट भने उनी मक्ख छन्। हिजोसम्म कसैले नचिन्ने सागरलाई आज देश तथा विदेशका दर्शकले चिन्नुलाई उनले सफलताका रूपमा लिएका छन्। आइडलबाट आफू बाहिरिँदा भन्दा अर्का प्रतिस्पर्धी प्रताप दास सुरक्षित भएकोमा खुसी लागेको उनी बताउँछन्। प्रताप दास सुरक्षित हुँदा किन उनी खुसी भए त? उनी अगाडि भन्छन्, गाउन त सबैले उत्तिकै राम्रो गाउँछन्, तर प्रताप दास र सुरज थापा दाईसँग एउटै कोठामा बस्यो, ससाना कुरा पनि साटासाट गरियो। त्यही भएर होला उनी भन्छन्, म जहिले पनि आफू आउट भए पनि प्रताप सेभ होस् भनेर प्रार्थना गर्थे। 20 वर्षको उमेरमा पाएको यो सफलताले भने उनलाई झनै खुसी दिलाएको छ। अहिले उनलाई आफ्ना प्रशंसकको प्रतिक्रियाको ओइरो छ। विभिन्न कन्सर्टका लागि पनि उत्तिकै आग्रह आइरहेका छन्। भ्याएसम्म सबै कार्यक्रममा आफू जान चाहेको बताउँछन् सागर। भन्छन्, हाम्रा लागि यही काम हो, मेरो गलालाई मन पराएर बोलाइदिनु भएको हो उहाँहरूले। नेपाल आइडलमा सबै प्रतिस्पर्धीका फ्यान आआफ्नै छन्। फ्यान बीच पनि बेला बेलामा बाझा बाज हुने गरेको उनलाई थाहा छ। यही कुरालाई सम्बोधन गर्दै सागर आफ्ना प्रशंसकलाई अनुरोध गर्छन्, कृपया मलाई राम्रो भन्न अरूलाई नराम्रो नभनिदिनुहोला। एक बोरा आलुमा केही कुहिएको आलु पनि भए जस्तै कमजोरी सबैमा हुन्छ। आफूलाई गाली गर्ने प्रशंसकलाई उनी आग्रह गर्छन्, गाली गर्ने दर्शकले माया पनि गर्नुभएको हो, त्यसैले म दुखी छैन। धेरैले भर्सटाइल भन्ने सागर भविष्यमा सबै खालका गीत गाउने योजनामा छन्। सालैजो पनि रुचाउनु भएको छ। सबै विधाका गीत गाउने सोचमा छु। प्रशंसकहरू बलेको आगो ताप्ने मात्र पक्कै हुनुहुन्न, उनी थप्छन्। सधैँ साथ पाइरहने आशा छ। नेपालकै पहिलो अन्तर्राष्ट्रिय फ्रेन्चाइज सो नेपाल आइडलको टप 4बाट बाहिरिएका प्रतिस्पर्धी सागर आले अहिले लाखौं फ्यानको मनमुटुमा बस्न सफल भएका छन्।
उनलाई माया गर्ने त जति पनि छन्, तर उनका यस्ता फ्यान पनि छन् जसले लाखौं रुपैयाँ सहयोग गर्न थालिसकेका छन्। नेपाल आइडलबाट फाइनलको एक कदम अगाडिबाट मात्र बाहिरिएपछि उनलाई सिङ्गापुरबाट आर्थिक सहयोग सुरु गरिएको छ। धरान निवासी हाल सिङ्गापुरमा रहेकी जेदिन लिम्बूले सागर आलेको नाममा रहेको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको खाता नम्बर 00105003025056 6मा नगद रु 1 लाख जम्मा गरेकी थिइन्। अरू प्रतिस्पर्धीहरूले कार, नगद राशि पुरस्कार पाउँदा सागर आलेको मनमा खिन्नता बोध हुन सक्छ भन्दै नेपाल आइडलको ग्रान्ड फिनालेसम्म नगद रु 50 लाख जम्मा गरौं भन्ने आफ्ना सहकर्मीहरूलाई आग्रह गर्दै सुरु भएको सहयोग आज करोड बढी भएको छ। त्यस लगत्तै पोखरा घर भएका र हाल जापानमा कार्यरत विनिता थापाले पनि सागर आले मगरलाई आउने दिनमा साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउने प्रेरणा दिँदै सागरको ब्याङ्कको खातामा रु 1,00,226 रुपैयाँ जम्मा गरिदिएकी छिन्। काठमाडौँ सुन्धाराका एक व्यापारीले जुनु मगर मार्फत एक्लैले 4 लाख नेपाली सहयोग गरेका थिए। उनले आफ्नो नाम भने जनाएका छैनन्। त्यस्तै नेपाल घर सर्लाही हाल कामको सिलसिलामा इराक रहनुभएकी अरुणिमा तामाङले सागरलाई सङ्गीत क्षेत्रमा सहयोग पुगोस् भन्ने हेतुले 50,000 सहयोग गरेकी छिन्। म्याग्दी घर भएका र हाल कामको सिलसिलामा इजरायल बस्दै आउनुभएकी जुनु पायलले सागरलाई सङ्गीत क्षेत्रमा सहयोग होस् भन्दै सम्मान स्वरूप 28,041 रुपैयाँ सहयोग गर्नुभएको छ। जापानमा रहेका केही व्यक्तिहरूले व्यक्तिगत रूपमा निम्न बमोजिम सहयोग गरेका छन्। इन्दिरा गर्बुजाले 15,000 सहयोग गर्नुभएको छ भने खगेन्द्र पुनले 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी एडिसन दर्लामी मगरले 10,000, गर्बुजा दिपाले 16,000, मगर मिस्ट्रीले 10,000, मिना राणा मगर 10,000, निसन राणाले 5,000, त्यसै गरी एलिना थापा 5,000, पूर्जा माया 10,000, श्रेष्ठ मगरले 5,000, विष्णु प्रकाश श्रेष्ठले 10,000, त्यसै गरी व्यक्तिलु फकामीले पनि 5,000, करिश्मा गर्बुजाले 5,000, शान्ति मगरले 10,000, पूर्ण गर्बुजाले 7,000, मोहन हितान मगरले 10,000, मोहन मगरले 10,000, दिल एन माया केसीले 10,000, त्यसै गरी हेम जुब्जाले मगरले पनि 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी मन्जु गर्बुजाले 5,000, रोजनी पूर्जाले 5,000, किरण राणाले 5,000 सहयोग गर्नुभएको छ। जापानमा सङ्घ संस्थाबाट करिब 15 लाख माथि, हङकङ मगर समाजले 20 लाख, Korea, UK, Australia, America, Malaysia, Qatar, Dubai, Saudi Arab, Portugal लगायत यसरी विश्वभरबाट सागरलाई सहयोग उठिरहेको छ र अहिलेकै स्थिति हेर्दा करोडभन्दा बढी रकम सागरको नाममा जम्मा भएको देखिन्छ। दर्शकवृन्द, यसरी सागर आले मगरको गायकीलाई माया गर्नेहरू, मन पराउनेहरू, सागर आले मगरको साङ्गीतिक क्षेत्रमा उज्जवल भविष्य देख्न चाहनेहरू धेरै छन्। देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूबाट उनलाई आर्थिक सहयोग प्राप्त भइरहेको छ। त्यो सहयोग अहिले करोडभन्दा बढी नागिसकेको छ। यसरी देश विदेशबाट सागर आले मगरलाई आर्थिक सहयोग गरेको समाचार हामीले बनाइरहँदा त्यही रकम बराबरको भोट सागर आलेलाई टप 4मा भएकै बेला गरिएको हो भने सागर आले पक्कै पनि टप 4बाट आउट हुनु पर्दैन थियो भन्ने मलाई लाग्छ। तथापि दर्शकवृन्द, सागर आलेको गायकीलाई मन पराउनेहरू, माया गर्नेहरू यति धेरै हुनुहुन्छ, त्यसमा हामी पनि खुसी छौँ।
सागरको प्रतिभालाई पहिचान गरेर उहाँहरूले दुःख गरेर कमाउनु भएको रकम सागरको भविष्यको लागि खर्च गरिरहनु भएको छ। त्यसमा हाम्रो तर्फबाट पनि उहाँहरू सम्पूर्ण सहयोगी मनहरूलाई धन्यवाद भन्छौँ र सागर आलेको उज्जवल भविष्यको कामना गर्छौँ। दर्शकवृन्द, हामीले प्रस्तुत गर्दै आइरहेको भिडियोहरू तपाईलाई कस्तो लागिरहेको छ? केही सल्लाह सुझाव छन् भने कृपया तलको कमेन्ट बक्समा दिनुहोला। अन्य यस्ता थुप्रै भिडियोहरू सजिलै हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। जसले सब्स्क्राइब गरिसक्नु भएको छ, तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।